दैलेख धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक दृष्टिकोणले अत्यन्तै समृद्ध स्थल। यहाँ अनौठा ऐतिहासिक संरचनाहरू रहेको पाइन्छन्, जसको वास्तविक इतिहास अझै प्रष्ट खुल्न सकेको छैन। यसपालि हामी यिनै ऐतिहासिक संरचनाहरूमध्ये पञ्चदेवलको भ्रमण गर्दैछौँ।
के छ?
हेलो नमस्ते, हामी छौँ अहिले कर्णाली प्रदेशको दैलेख जिल्ला अन्तर्गत गणेश चोकमा।
हामी कहाँ छौँ अहिले?
दैलेख जिल्लाको सदरमुकाममै पर्छ यो पनि।
हामी यहाँ किन छौँ?
यो हो गणेश मन्दिर। आज हामी चाहिँ गणेश मन्दिरलाई अवलोकन गरेर हाम्रो योजना चाहिँ अब यहाँ रहेको पुरातात्विक पञ्चदेवललाई भ्रमण गर्ने हाम्रो योजना छ। भ्रमण हामी पनि गर्छौँ र तपाईँहरूलाई पनि पञ्चदेवलको यो नौलो आकृतिहरूको बारेमा चाहिँ देखाउँछौँ। सकेसम्म चाहिँ त्यहाँको ऐतिहासिक कुराहरू पनि के रहेछ बुझ्ने प्रयास पनि गर्छौँ। ल जाउँ है त।
Okay, let's go.
यहाँदेखि कसो मध्य पहाडी निस्किन्छ नि होइन, अनि मध्य पहाडीबाट भुर्ती छिरेर पञ्चदेवल जाने।
फटाफट।
के को डर हो, के को डर, हिँड्न पनि यति पनि होइन त। दैलेखमा जात्राको अवसरमा घर घरमा जात्रा छ। गणेश चोकदेखि पश्चिमतिर आउँदै गर्दा चाहिँ देब्रेतिरको बाटो हामी लागेका छौँ। अब हामी मध्य पहाडी निस्किन्छौँ। हाम्रो यात्रा हिँडेरै छ। गणेश चोकदेखि हिँडेर अहिले मध्य पहाडी निस्केका छौँ। मध्य पहाडी उता काँडेचौरबाट आउने बाटो चाहिँ यतातिर छ भने दुल्लुदेखि अथवा पश्चिम भेगदेखि आउने बाटो चाहिँ यतादेखि छ। हामी केही भाग अझै पश्चिमतिर अगाडि बढेर भुर्ती जाने बाटोबाट मध्य पहाडी छोडेर चाहिँ यहाँदेखि पञ्चदेवल जाने बाटो भनेर बोर्ड पनि राखेको छ। हामी यही बाटोबाट गएपछि चाहिँ ठ्याक्कै पञ्चदेवल पुगिन्छ, फरकै पर्दैन। बाबा खोइ बाबा बोलौ। ल नमस्कार। ल जाऊँ हिँड्नु घुम्नलाई। हामीलाई अब भुर्तीको टक्क घुमाइदिनु। के गरेको?
हाई भन, हाई भन।
हाई भनिदेऊ। समय पिच भइसक्यो।
उता भएको छैन हौ, पर्सन भएको छ अलिकति।
ए हजुर।
त्यो पञ्चदेवलमा अलिकति भएको छैन,
ए
ए
अलिकति बाँकी छ।
कहिले भएको बाटो पिचामा?
आमाहरू।
यो यही महिना भएको अस्ति नै
ए पञ्चदेवल उ त्यहाँ देख्नुभयो?
ए पञ्चदेवल अलिकति देखिरहेछ, नै जुम हुँदैन त्यसमा।
असारबाट भएको हो। पञ्चदेवल त देखिया छ।
देखिया।
यहाँ चाहिँ मकै बारी मजाले मकै फलिरहेको रहेछ। अब चाहिँ छिटै मकै खान पाइन्छ जस्तो छ है दैलेखको। अझै छ यात्रा बाँकी। सुन्तलाको बोटहरू अनि अमिलोको बोटहरू, अमिलो हुने रहेछ यो ठाउँमा भनेर बुझ्यो नि होइन। जस दैलेखमा सुन्तलाको लागि प्रख्यात ठाउँ नै हो, तर पनि अझै अहिले सिजन त भइसकेको छैन नि त होइन, के भयो?
होइन, खाने यो सिजन त अहिले होइन, जाडोमा हो।
ए बाटोको छेउछाउमै तरकारी फलेको पनि देख्न सकिन्छ।
देखिएको छ नि यो रुखहरू छ नि, यो पुरै देखिएको टिमुर हो।
ल टिमुरको बोट त मैले अहिलेसम्म देखाएको थिइनँ, देख्न पनि पाइयो ल। हो
यो ठाउँमा चाहिँ भुर्तेल थर छ नि, हो त्यो थरको उत्पत्ति भएको ठाउँ।
हजुर हजुर। ल भुर्तेलहरू सबले हाजिर हुनु होला है। भुर्तेल थरको उत्पत्ति भएको दैलेखमा भुर्ती गाउँमा हामी छौँ।
कमेन्टमा हात उठाउनु होला।
माथि अलिकति बाटो छ, ठुलो मेन बाटो माथि छ, जहाँदेखि महाबुको धाम, दैलेखको प्रसिद्ध महाबु धाम पुग्न सकिन्छ। र यो चाहिँ अहिले यो पञ्चदेवलसम्म मात्र जाने बाटो, त्यहाँदेखि माथि निस्किन मिल्छ होला नि पञ्चदेवलदेखि माथि नि। गाउँघरको रमाइलो भनेको आफ्नै ठाउँमा छ, फ्रिडम छ यहाँ, केही कुराको डर छैन। खेल्न आनन्द तरिकाले मनलाई शान्ति राखेर मनोरञ्जन गर्न चाहिँ मजाले। Hello bye bye bye, hello hi भनिदेऊ ल। Hi hi. यो ठाउँको नाम के होला भन तिमीहरूले? हो र अनि त्यसपछि यहाँ के छ? यहाँ प्रसिद्ध घुम्ने जस्तो ठाउँ के छ? कहाँ छ पञ्चदेवल? हो ल, कन्ठै रहेछ त। के हो पञ्चदेवलमा के छ? हो र? नानी कति मजाले हाँस्यो कि के खेलेको नि त? अब भाइरल, अब भाइरल। बाई बाई गर्दै ल, बाई बाई। कति रमाइलो। ल, हामीले यहाँ एउटा बोर्ड पनि देख्यौँ जहाँ चाहिँ भुर्तेल थरहरूको आदि भूमि भुर्ती नारायण नगरपालिका 6 दैलेख भनेर लेखिएको छ। हजुरहरू नै भुर्तेल हो?
अनि खासै चाहिँ यो यहाँ आदिभूमि भन्ने चाहिँ एउटा सौजन्य दुल्लुको चाहिँ उसले नगरपालिकाले चाहिँ यो कार्यक्रम गराएको हो, तर खासै आदिभूमि होइन।
ए हजुर। खास किन भुर्ती भयो त यसको नाम?
अनि यो भुर्ती थर भन्ने कुरा चाहिँ अब अहिलेदेखि चाहिँ चलेको होइन, पुर्खादेखि नै हो।
ए हजुर।
हजुर। अनि यो यति भुर्ती नाम चाहिँ कसरी रह्यो भन्ने कुरा हामीलाई पनि थाहा छैन। हजुर
ए त्यही त, हामी त बोर्ड देख्यौँ अनि नाम।
हजुर। तर आदिभूमि चाहिँ होइन,
ए तर भुर्तेल थरहरू त हुनुहुन्छ यहाँ।
भुर्तेल थर पनि होइन यो।
ए हजुर।
हामीहरू चाहिँ आचार्य हो, गर्गगोत्री आचार्य हो।
ए त महाबुको आचार्य भनेर
हामीहरूको चाहिँ आचार्य भन्ने कस्तो भनेपछि अब हामीहरूको सन्तान चाहिँ अछाममा पनि छ, रोलोमा, जुम्लामा पनि छ।
ए हजुर। ए
अनि माबु चाहिँ अब शिवजी चाहिँ हाम्रो आचार्य गर्गगोत्रीले चाहिँ उत्पत्ति गरे हुनाले लाटाको सन्तान भन्छन् हामीहरूलाई है।
ए त्यही त मैले भुर्तीको आचार्य बाहुनहरू गएर महाबुमा त्यो भन्ने सुनेको थिएँ क्या।
हजुर। माबुमा चाहिँ अब कति वर्षसम्म चाहिँ अब त्यो ढुङ्गामा दुध चढाएर एउटा लाटा भन्ने हाम्रो चाहिँ पुर्खा हुनुहुन्थ्यो उहाँले चाहिँ अब दुध चढाएर शिवजी उत्पत्ति गर्नुभयो भन्ने चाहिँ एउटा यो सत्य कथा छ।
हजुर हजुर। अनि पञ्चदेवलको चाहिँ के छ त यहाँ इतिहास हजुरहरूलाई थाहा भए अनुसार?
पञ्चदेवल चाहिँ खास यो पाँच भाइ पाण्डवले चाहिँ बनाएको भन्ने एउटा किंवदन्ती पनि छ।
ए हजुर
जस्तै उनीहरू चाहिँ यो कुन अवस्थामा भन्दाखेरिमा 12 वर्षपछि एउटा चाहिँ यो भूमिगत भन्ने एउटा चाहिँ ऊ छ नि, अर्को चाहिँ मैले नाम पनि बिर्सिहालेँ। यो पाँच भाइ पाण्डवको चाहिँ यो उसमा चाहिँ आएर यहाँ चाहिँ पाण्डवहरूलाई चाहिँ पञ्चदेवल बनाएको भन्ने एउटा चाहिँ किंवदन्ती पनि छ, तर खास चाहिँ हामीलाई चाहिँ थाहा छैन हजुर।
हजुर। ए हजुर। ए
र त्यहाँ एकजना चाहिँ यो कर्नाटकबाट एकजना चाहिँ महात्मा आउनुभएको थियो मानसरोवर जाने भनेर। त्यतिखेर म 3 क्लासमा पढ्थेँ है।
ए हजुर
अनि महात्मा आउनुभएको थियो, महात्मा चाहिँ त्यहाँ बस्नुभयो। अनि देवलमा पञ्चदेवलमा बास गरेर बस्नुभयो।
हजुर। देवलमा।
यो हामीलाई थाहा छ, यो अनुभव यो हामीले देखेकै कुरा हो।
ए हजुर। ए
त्यसपछि यहाँ बसेपछि अनि उहाँहरूले नै उहाँ महात्माले नै भन्नुभएको यो पाँच भाइ पाण्डवले चाहिँ बनाएको। एक वर्ष गुप्तवास बसेको बेलामा आएर उहाँ बनाउनु भयो उहाँहरूले। यो पनि हामीले सुनेको हो।
हजुर।
र यो भनाइ पनि सबैको चाहिँ अब तपाईँहरूको चाहिँ अब सबै जसो धेरै जसो मान्छेहरूले चाहिँ के भन्छन् भन्दाखेरिमा पाँच भाइ पाण्डवले नै बनाएको भन्ने चाहिँ छ। हजुर।
ए के छन् रे?
देवल यहाँ तल पनि छ, 5वटा देवल, पञ्चदेवल, पञ्चदेवल
त्यही त मैले देखिन त देखिरहेको थिएँ, तर मान्छेहरूले आउने मान्छेहरूले तलको चाहिँ थाहा पाउनुहुन्न है।
तलको थाहा पाउँदैनन् त्यति। अब त्यो उसको बारीको बिचमा छ, त्यता जाने बाटो पनि छैन।
हजुर। को हो त्यो के अरे रुखहरूको?
ऊ त्यो घरको उतापट्टि साइडमा छ।
ए घरको उता?
यो घरको उतापट्टि साइडमा छ।
ए अहिले हामी देख्यौँ भने चाहिँ देखाउने प्रयास गर्छौँ।
माथि अब रोडमै भएको हुनाले त्यहाँ अब उनीहरूलाई सजिलो हुन्छ त्यहाँ देख्नलाई, आउने जानलाई पनि सजिलो हुने भयो।
हजुर।
त्यहाँ अब तल बाटो पनि छैन त्यहाँ जानलाई, त्यही भएर त्यति खासै तल मान्छे जाँदैनन् तल जान।
ए हजुर। ए पाँचवटा छन् त्यहाँ पनि।
त्यहाँ छन् खास 5वटा त्यहाँ छन्। त्यहाँ अब जाने बाटो कहीँ पनि छैन क्या, त्यहाँ कतैबाट पनि जान्नन्, त्यहाँ देखिन्छ मात्रै, त्यहाँ प्रष्ट देखिन्छ मात्रै, अब जाने बाटो कहीँ छैन।
हजुर।
अब यहाँ चाहिँ अब यो बाटोमा भयो हुनाले।
हामी चाहिँ पञ्चदेवलमा आइसकेका छौँ।
ठिक छ।
हामी अहिले पञ्चदेवल क्षेत्रमा आइसकेका छौँ। अहिले यहाँ बसेर देवललाई चाहिँ हेरिरहेछौँ हामीले चाहिँ। यसको अनौठोको यो आकृति तपाईँहरूले पनि देख्न सक्नुहुन्छ भिडियोमा। एकछिन चाहिँ आराम गरेर आनन्दले चाहिँ हेरौँ जस्तो भइरहेको छ। देवल चाहिँ आएको चाहिँ म योभन्दा अगाडिचोटि पनि 2-3 चोटि चाहिँ आएँ, दुईचोटि आएँ, धेरै तिनैचोटि त आइनँ हो।
म त भरे आयो होला आज, हामी यो इभिनिङ वाकमा आइरहेको भयो।
तर यो चाहिँ दैलेखमा सबैजनाले थाहा पाउनै पर्ने एउटा स्ट्रक्चर हो, एकदम पुरातात्विक ठाउँ हो, अचम्मको ठाउँ छ।
पुरातात्विक ठाउँ,
यसको हिस्ट्रीको बारेमा चाहिँ यहाँको वरपरको जनतालाई पनि त्यति क्लियर छैन। अघि मैले भर्खरै एकजना व्यक्तित्वसँग इन्टरभ्यू पनि लिएँ, तर केही कुरा चाहिँ थाहा छ, किनभने यो के अरे पाँच पाण्डवको पालामा हो भनेर भन्नुभएको छ।
पाँच पाण्डवहरूले गुप्तवास बस्दाखेरि आएर बनाएको भनेर चाहिँ त्यही खालको हुँदै सुनिँदै आएको छ हामीले।
नमस्कार, यही नै हो पञ्चदेवलको आकृति।
त्यही हाम्रो नामले चाहिँ पञ्चदेवल भने पनि हामीसँग 22वटा देवलहरू छ। त्यो देवलको सबैको टुप्पोमा चाहिँ चक्रहरू पनि छ है। देवलहरू फेरि छुट्टै छुट्टै साइजको छ यहाँनिर, एउटै साइजको छैन सबै देवलहरू। कोही ठुलो छन्, कोही सानो छन्, कोही नजिक छन्, कोही अलिकति पर छन् है।
हेर्दाखेरि चाहिँ अचम्मको आकृति देखिन्छ। यहाँ चाहिँ न भित्र मान्छे बस्न मिल्छ, तर पनि कुनै बासको लागि नै जस्तो पनि देखिन्छ, न कुनै भगवानको मूर्ति पनि देखिन्छ, तर पनि रिलिजियस ठाउँ हो, एउटा धार्मिक क्षेत्र जस्तो पनि देखिन्छ, पुरातात्विक देखिन्छ स्ट्रक्चर हेर्दाखेरि बाहिरबाट, तर भित्र चाहिँ त्यस्तो केही पनि देखिँदैन।
छिटो छिटो आउनु नदेखि त। अब हामीले कोही बुढापाकाहरूलाई कस्तो थियो, कहिले बनेको, केही हजुरलाई केही आइडिया छ कि भन्यो भने हामी बच्चा हुँदा पनि यस्तै थियो, यस्तै देख्दै आइरहेको हो भन्नुहुन्छ उहाँहरूले। त्यही भएर यो अलिकति अचम्म लाग्दो नै छ यसको हिस्ट्रीहरू।
पछिल्लो समयमा चाहिँ यहाँ आन्तरिक पर्यटकहरूको चाहिँ अलिकति अवगत भएको चाहिँ देख्नमा पाइयो।
ढुङ्गै ढुङ्गाका चट्टानहरू।
पहिला पहिला आउँदाखेरि चाहिँ एकदमै सुनसान, यो ठाउँको चाहिँ अब अलिकति पिछडिएको जस्तो थियो, तर अहिले चाहिँ अलिकति संरक्षण भइसकेको र मान्छेहरू पनि बिहान साँझको समयमा चाहिँ यहाँ आउने गरेको चाहिँ देखियो। सायद सुर्खेतबाट पनि आउनु भएको थियो अघि। सुर्खेतसम्मको मान्छेहरूलाई चाहिँ यो देवलको बारेमा थाहा छ, त्यहाँभन्दा बाहिरसम्म चाहिँ अलिकति एक्सप्लोर हुन सकेको छैन। सायद सबैजना यो मध्यपहाडी यात्रा गर्दा अथवा कर्णाली आउँदै गर्दा चाहिँ देवललाई चाहिँ हेर्नै पर्छ। यसको आकृतिहरू अन्यत्र भएको भए चाहिँ कति धेरै हुन्छ नि टुरिज्म डेस्टिनेसन बनिसकेको थियो होला। यो ठाउँमा चाहिँ अझै बनिसक्न सकेको छैन जस्तो यो ठाउँले अलिक धेरै महत्त्व र ध्यान आकर्षण गर्छ जस्तो हामीलाई लाग्छ।
यो चक्रहरू पनि जुन छ यो केही समय अगाडिसम्म म्याक्सिमम् चक्रहरू चाहिँ यत्रतत्र सर्वत्र छरिएको थियो, कतिपय भिरमा थियो, कतिपय खेतमा थियो। हामीले संविधान दिवसको दिनमा जस्तो लाग्छ मलाई, त्यो दिनमा चाहिँ यहाँ के भन्छ सशस्त्रहरू अनि नेपाल प्रहरी यो सबैजना आएर जिल्ला प्रशासनको अग्रसरतामा सबैजना आएर चाहिँ संविधान दिवस बेला मनाउँदाखेरि तलबाट चक्रहरू खोजेर ल्याएर राखिएको हो।
कुरा मेरो घर चाहिँ नि अनि भैरवी गाउँपालिका वार्ड नम्बर 4 हो।
हजुर।
अनि मैले अहिलेसम्म यो देखेकै थिइनँ, तर आज नौलो हो यो।
ए हजुर पनि पहिलोचोटि आउनुभएको?
म यो फर्स्ट हो,
ए
यहीँ दैलेखको मान्छे हुने हो, तर पनि पहिलोचोटि आउनुभएको।
पहिलोचोटि आएको।
पञ्चदेवल नै घुम्न भनेर आउनु भएको?
यही पञ्चदेवल नै घुम्ने यसो हेरौँ कि यो कस्तो रहेछ त संरचना
हजुर।
हजुर।
भन्ने अनि त्यहाँ सोध गरेर आएको। मलाई एकदम रमणीय लाग्यो
ल।
र यसको प्रचार प्रसार गर्नु बडा जरुरी पनि देखेँ मैले।
ए हजुर। अनि दैलेखमा यस्तै ठाउँहरू अन्यत्र हजुरहरूले थाहा पाए मध्येको कस्ता कस्ता छन् होला जहाँ चाहिँ पर्यटकको आकर्षण हुनपर्छ जस्तो हजुरलाई लाग्छ?
यस्ता किसिमका ठाउँहरू हाम्रो चाहिँ अनि भैरवी गाउँपालिका वार्ड नम्बर चाहिँ अनि 3 स्थित रावतकोट पञ्चदेवलमा पनि छ,
हजुर। ए हजुर, पञ्चदेवल स्कुल पनि छ त्यहाँ।
स्कुल पनि छ।
हजुर।
र अर्को कुरा रावतकोट के यो भैरवी गाउँपालिका वार्ड नम्बर 3 स्थित अनि बडलम्ची अनि यो नजिकै अनि त्यहाँ पनि छ पञ्चदेवल।
हजुर। हजुर, पञ्चदेवल होइन भने दैलेखको चाहिँ ठाउँ ठाउँमा यस्ता देवलहरू चाहिँ रहनु भएको छ भनेपछि दैलेखमा देवलको आफ्नै एउटा छुट्टै इतिहास छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ नै।
इतिहास हो एकदम यसो पहिचान रहेछ भन्ने कुरो मूल्याङ्कन गरियो हो
हजुर, देखियो देखियो देखिएर पनि मूल्याङ्कन गरियो। अब यसको राज ठ्याक्कै के हो भन्ने पत्ता नलगाए पनि यसको आफ्नो इतिहास चाहिँ छ भन्ने कुरा चाहिँ देखिन सकिन्छ।
छ। खासै अन्त चाहिँ रहस्य चाहिँ खोल्न सकेको छैन, किनभने यो कस्तो रहेछ के रहेछ होइन, यो वास्तविक रहस्य अझै अनि खुल्न सकेको छैन कि यो वास्तविक रहस्य खुल्न नितान्त आवश्यकता छ मेरो भनाइ।
छैन। हजुर हुन्छ। हजुर।
यो फेरि एउटै ढुङ्गा हो कि यो यसरी काटेर यहाँबाट यहाँसम्म काटेर यहाँबाट यहाँसम्म काटेर यस्तो स्लोपमा हेर न, पुरै डिजाइन देखाएको यत्रो ठुल्ठुलो ढुङ्गालाई पनि। अनि यस ढुङ्गामा हेर कस्तो बुट्टा कुदेख, यहाँ हेर त, यो यहाँ पनि कुदेख के यो ढुङ्गा, यो पुरै हेर त कस्तो मिलाएर त्यो बेलामा त्यति ट्रेडिसनल समयमा पनि।
हेलो,
हाई,
तिमीहरूको घर कहाँ हो?
हाम्रो घर भुर्ती।
हो, घुम्न आएको हो?
हो।
शनिबार पारेर। कुन स्कुल पढ्छौ नि?
हाम्रो गाउँको मान्छेलाई खुसी गराइदिने ड्रोन।
कसरी खुसी गराइदिनु त अब हामीले, भन नि त ल।
ड्रोन।
क्यामेरा भिडियो बनाइदिएर खिचेर खुसी बनाइदिने नि। वा, तिमीहरू खुसी हुन्छ हौ बनाइदिएपछि। हामी कहाँ जानु लागेको?
बिहेमा।
बिहेमा के गाखान रे गीत?
देउडा।
हो, बिहेमा देउडा गाखान, त्यही हेर्न जानु लागेको हामी। ल जाऊँ जाऊँ जाऊँ, छिटो जाउँ।
खुसी हुँदैछन् नानीहरू, हाम्रो गाउँको मान्छेलाई खुसी बनाइदिनु भिडियो खिचेर भनिरहेछन्। भिडियो हेर्छौ होला नि युट्युबमा। यहाँ चाहिँ शुभ विवाह कार्यक्रममा देउडा गएको देखेर के रे नानीहरूले मलाई बिहेमा लिएर आए। ल म जान्छु, धेरै धेरै धन्यवाद, तिमीहरूले मलाई यस्तो राम्रो संस्कृति देखायौ होइन। ल बाई बाई भन, ल नाम भन, ल नाम भिडियोमा आफ्नो आफ्नो नाम भन ल।
कृष्ण खुसी
नक्कलीहरू काम छैन।
नै हेर्नु न कस्ता पागलनीहरू छन् यिनी।